हामीहरूले हिजो के हेरेको थियौँ? फर्म्स एन्ड मिडिया ट्याग्सहरू है। ओके,
ए अँ, अहिले याद, अडियो भिडियो अँ।
ओके, ल ठिकै छ, ठिकै छ। आज चाहिँ हामी उयो हेर्नेछौँ, सिमेन्टिक ट्याग है त। सिमेन्टिक ट्याग्सहरू हेर्नेछौँ। म स्क्रिन सेयर गरिहालेँ न। म यहाँ एउटा फोल्डर बनाउँछु है त। तर पनि फोल्डर बनाउनु सिमेन्टिक ट्याग्स है त। म यसरी दिइहालेँ यसको फोल्डरको नाम पनि। यसलाई चाहिँ म भिएस कोडमै खोल्छु है त।
सरी।
भिएस कोडमै खोल्छु। यो हाइड गरेर के भएछ? यसलाई चाहिँ मैले भिएस कोडमा खोल्नु पऱ्यो नि त। ल, अब म के गर्छु भने नि होइन, एउटा फाइल बनाउँछु यहाँ एचटिएमएलको, सिमेन्टिक भनेर दिन्छु म होइन, semantic.html। यहाँ म लेख्छु है त, सिमेन्टिक ट्याग्स। कसैलाई थाहा छ यो सिमेन्टिक ट्याग भनेको के हो? कसैलाई थाहा छ कि यो सिमेन्टिक ट्याग भनेको के हो?
No idea bro.
Idea? Okay, ल।
यहाँ हेर्दाखेरि त आइएमजी टेबल आर्टिकल भन्ने देखाइरह है।
ए ओके, तिनीहरू नै हो होइन। अब डेफिनेसन यसको मैले दिनु पर्दाखेरि यस्तो ट्याग हो कि होइन, जसले कि मिनिङ दिन्छ है त। यो भित्र कस्तो खालको कन्टेन्ट आउँछ भनेर नि भन्छ भने त्यो चाहिँ सिमेन्टिक ट्याग हो है त। जस्तै कि अब हेडर छ होइन, जस्तै एउटा हेडर भन्ने छ है त। अब हेडरभित्र अब कस्तो खालको कन्टेन्ट आउँछ त, यो ट्यागले भनिरहेछ क्या है। यो ट्यागले भनिरहेछ। जस्तै कि अब नेभिगेसनहरू आउँछ नि, नेभिगेसन लिङ्क्सहरू। जस्तै मैले एउटा कुनै इक्जाम्पल दिँदाखेरि भिएस कोडकै दिन्छु है त। भिजुअल स्टुडियो कोडकै होइन, यसकै साइटमा गयौँ भने यो भनेको हाम्रो यो हेडर हो है त। हुन्छ नि। अब हेडरभित्र कस्तो खालको कन्टेन्ट आउँछ, यहाँ आइरहेको छ नि सर्च बार, यो नेभिगेसन लिङ्क्सहरू हो त, त्यो सब है त। अब यो बिचको जुन आइरहेछ यो भनेको मेनभित्र आउँछ है त। मेन ट्याग भन्ने पनि हुन्छ है। पहिला त हेडरकै हेरौँ है त। यो हेडरभित्र हाम्रो नेभिगेसनहरू आउँछ है त। एन्ड न्याब भन्ने पनि छ एउटा होइन। अब यो भित्र लिङ्क्सहरू राखिन्छ है त। यसरी एङ्कर ट्यागहरू होइन, लिङ्क्सहरू हालिन्छ होम यसरी होइन। एन्ड अझै म यसको यहाँ दिइहाल्छु अबाउट, यसरी अबाउट अस होइन, यसरी कन्ट्याक्ट अस भनेर आउँछ। म यसलाई राइट क्लिक गरेर होइन, ओपन विथ लाइभ सर्भरमा खोल्छु है त। यहाँ देखिरहेको छ नि त नेभिगेसन, यो हेडभित्र आयो क्या है, नेभिगेसन लिङ्क्सहरू। अब यहाँ हामी सर्च बारहरू पनि राख्न सकिन्छ है त। है, यो हेडर भयो। अब त्यसै गरी अब कन्टेन्टहरू राख्नु पऱ्यो भने होइन, मेन ट्यागभित्र राख्छ है त। मेन ट्यागभित्र एन्ड एउटा पेजमा एउटा मात्र मेन ट्याग हुन्छ है त। एन्ड त्यहीभित्र कन्टेन्टहरू आउँछ है त। एन्ड अरू सेक्सन भन्ने छ है। जस्तै अब मलाई कुनै एउटा पर्टिकुलर सेक्सनको होइन कन्टेन्ट राख्नु पऱ्यो भने यो सेक्सनभित्र राखिन्छ है त। S2 गरेर राखेर मानौँ यहाँ अबाउट असको छ होइन। अब यो पीभित्र अब अबाउटकै बारेमा छ होइन। लोरेम मैले अहिले 23 राखिदिएँ होइन। यसको आउटपुट हेऱ्यौँ भने यसरी आउँछ है त। यो अबाउट अस एउटा सेक्सन भयो होइन। अब जस्तै अझै एउटा मलाई अर्को सेक्सन चाहियो भने मानौँ सर्भिसेसको छ अरे है त, यहाँ यसरी होइन सर्भिसेस यसरी हुन्छ है त वेबसाइटमा। यो एउटा सेक्सन भयो, यो अर्को सेक्सन भयो त, यसरी हुन्छ। एन्ड यो सेक्सन भयो, हेडर, अब हेडर भयो होइन। अब अझै छ है हाम्रो के छ भने आर्टिकलहरू छ है त। जस्तै एउटा ब्लग साइट बनायौँ होइन, अब ब्लग साइटको होइन जस्तै आर्टिकलहरू हुन्छ नि त, त्यसको कन्टेन्ट राख्नु आर्टिकल भन्ने छ एउटा है, सिमेन्टिक ट्याग हो यो है। आर्टिकलभित्र अब जस्तै मैले H2 लेखेर होइन HTML basics भनेर राख्न सक्छु। अब यो बेसिकल्ली होइन।
ब्लग पोस्टहरूमा युज हुन्छ है त। ब्लग पोस्टहरू छ नि, त्यस्तोमा हेर्छ है त। मैले यहाँ पी लेखिदिएँ होइन। अब पीभित्र अब केही कन्टेन्ट राख्न सक्छु। अहिले म लोरेम 12 गरेर यसरी राख्न सक्छु है त। अब यसको आउटपुट हेर्ने हो भने यस्तो देख्छ है त। है, यो आर्टिकल भयो होइन। त्यसै गरी असाइड भन्ने छ। असाइडमा चाहिँ रिलेटेड कन्टेन्ट आउँछ है त। असाइड छ होइन। असाइडभित्र चाहिँ रिलेटेड कन्टेन्टहरू आउँछ। जस्तै होइन, तपाईँहरूले जस्तै कुनै ब्लगहरू पढ्नुहुन्छ, त्यसको साइडमा आउँछ नि रिलेटेड पोस्ट्सहरू भनेर, त्यस्तो अब है त। त्यो सबै चाहिँ असाइडभित्र राखिन्छ। इ कमर्समै हेर्नुहुन्छ होइन, प्रोडक्ट हुन्छ अनि त्यसकै रिलेटेड प्रोडक्टहरू हुन्छ नि, त्यो असाइड हो है त। है, त्यसै गरी फुटर भन्ने छ। अब फुटर भनेको चाहिँ सबैभन्दा यहाँ तल आउने हो है त। फुटर ट्याग यहाँ मैले असाइडभित्र के पनि राखिनँ अहिले है। अहिलेलाई म यसरी एउटा H3 दिइहाल्छु है। रिलेटेड लिङ्क्सहरू हुन्छ है त। रिलेटेड लिङ्क्स, पोस्ट है त, रिलेटेड लिङ्क्सहरू हुन्छ है। एन्ड हेर्नु भने यसरी आउँछ रिलेटेड लिङ्क्स। यो भित्र अब आफ्नो मनले राख्ने हो है त। जस्तै अब यो मैले एउटा राखिदिएँ होइन। यसलाई भित्र अब के के छ ल, सिएसएस बेसिक्स आउला होइन, बेसिक्स, जावा स्क्रिप्ट राख्न सक्छौँ हामी है, जावा स्क्रिप्ट बेसिक्स यसरी। अब यसको आउटपुट हेऱ्यौँ भने यो रिलेटेड लिङ्क्सहरू भयो त। अब त्यसै गरी फुटर भन्ने छ होइन, फुटर भन्ने छ। फुटरभित्र चाहिँ यो जुन छ नि, यो हाम्रो वेब पेजको लास्टमा जुन आउँछ नि त्यो फुटर हो है त। जस्तै यसकै हेऱ्यौँ भने यो जुन छ नि यो हाम्रो फुटर हो है त। अनि यो जुन बिचको जति पनि आइरहेको छ यो सबै एउटा मेन ट्याग हुन्छ होइन, यो मेन ट्यागभित्र हुन्छ। त्यसपछि यो एउटा सेक्सन भयो, यो एउटा सेक्सन भयो होइन, एन्ड यो एउटा सेक्सन भयो, एउटा सेक्सन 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 गरेर हुन्छ है त। त्यसरी वेब पेज के हुन्छ, डिजाइन हुन्छ, स्ट्रक्चर हुन्छ है त। एन्ड यो जुन यसरी राम्रो देखिरहेको छ नि यो चाहिँ सिएसएसले हुन्छ है त। त अब यहाँ अहिलेलाई मैले यहाँ फुटर राखिदिएँ। हो, फुटरभित्र अब के राखिदिउँ, कपिराइट्स हुन्छ होइन, कपिराइट्सहरू हुन्छ यसरी यसरी। अब यहाँ फुटरमा जे पनि राख्दा भयो त, चाहे लिङ्क्सहरू पनि राख्दा भयो है त। यति छ होइन हाम्रो सिमेन्टिक ट्याग्सहरू। अझै छ है त, योभन्दा अझै छ। फिगर भन्ने पनि छ होइन। यदि मैले यहाँ देखाएँ भने फिगर है, फिगरभित्र चाहिँ इमेज राखिन्छ है त। यहाँ पनि एउटा आइएमजी राख्न सकिन्छ होइन फिगरभित्र। अब म एउटा इमेज लिएर आउँछु है, यहाँ म एउटा इमेज लिएर आउँछु। फिगरभित्र पनि इमेज राखिदियो भने ल मैले यहाँ नोड जेएसकै राखिदिएँ यसलाई त। यहाँभित्र मैले पेस्ट गरिदिएँ होइन, यो इमेज छ है त।
मैले यहाँ सोधिहालेँ है त, यो फिगर र आइएमजी ट्यागमा के फरक हो?
ल, फिगर र आइएमजी ट्यागमा यो फिगर यो आइएमजी ट्याग भनेको यो यस्तो हो। फिगर भनेको चाहिँ एउटा सिमेन्टिक ट्याग भयो है त। अब यो भित्र होइन कस्तो खालको कन्टेन्ट आउँछ त यसले भनिरहेको छ नि त यो फिगरले। फिगर भनेको के हो त, इमेज है, बुझ्नु त, पिक्चर भनौँ न, एउटा पिक्चर पनि छ त्यसै गरी है, त्यो है त। अब मैले यहाँ नोड लेखेँ होइन, अब यो इमेज यहाँ देखिन्छ है त। हाम्रो कहाँ गयो, यहाँ देखिन्छ। यत्रो
यो फिगर के हामीले एसइओ को लागि यो भित्र राख्ने हो कि के हो?
एसइओको लागि एन्ड एसइओकै लागि हुन्छ बेस प्राय गरेर। सिमेन्टिक ट्यागै एसइओको लागि बनेको एन्ड कस्तो खालको कन्टेन्ट आउँछ भनेर हो क्या त्यो है त। जस्तै फिगरमा अब कस्तो खालको कन्टेन्ट आउँछ त त्यो ट्यागले नै भनिरहेको छ नि त हामीलाई है। जस्तै हेडर छ, हेडरभित्र कस्तो खालको कन्टेन्ट आउँछ त। अब यो फिगर हाम्रो इमेज धेरै ठुलो देख्यो होइन, यसमा हाइट विड्थ दिन सकिन्छ है त। हाइट मैले 200 दिएँ भने काम गर्छ है त। पिएक्स पनि लेख्यौँ भने दिन्छ, पिएक्स नलेखे पनि हुन्छ है त। यहाँ मैले पिएक्स लेखेँ भने पनि हुन्छ, पिएक्स नलेखे पनि हुन्छ है त। सेम विथमा पनि हुन्छ है। मैले 150 दिएँ, यो 150को विथ भयो त। अहिलेलाई म यो हटाइदिएँ। एन्ड त्यसै गरी फिगर क्याप्सन भन्ने पनि छ है यो भित्र। जस्तै यो कस्तो खालको इमेज हो भनेर फिगर क्याप्सनमा आउँछ है त। फिगर क्याप्सनलाई फिग क्याप्सन भनेर लेखिन्छ है। अब this is the image है। यो चाहिँ जो अब हुन्छ नि के भन्छ स्क्रिन रिडरहरू, त्यसको लागि लेखिन्छ है त। यहाँ हेर, यो आउँछ है त फिगर क्याप्सन यसरी यहाँ आइरहेको छ नि त, यसको तल त यो यसरी हुन्छ है त। एन्ड अब त्यसै गरी टाइम भन्ने छ होइन, हामीलाई टाइम देखाउनु पऱ्यो नि त, एउटा टाइम भन्ने पनि छ है त, टाइम है। अब यहाँ डेट टाइम अब राख्दा भयो है त, अब जति नै राख्दा भयो। अहिले यहाँ हेरौँ, अहिले यहाँ के पनि देखाएको छैन नि त होइन। त म यहाँ आजको टाइम राखिदिन्छु ल, ल, अरे कहाँ टाइप भइरहेछ यहाँ है त, 8 Jan 2026 है, त्यहाँ यसरी देखिन्छ है त। यसले टाइम हो भनेर यो ब्राउजरले बुझ्छ है त। जस्तै हामीले यहाँ टाइम दियौँ नि होइन, यो ब्राउजरले बुझ्छ कि यो भित्र टाइम आउँछ भनेर है त। त्यसै गरी एड्रेस भन्ने ट्याग छ, कसैको एड्रेस दिनु पऱ्यो भने होइन, हामीले यसरी एड्रेस भन्ने ट्याग छ है। अब यहाँ जे पनि राख्दा भयो त। अब एड्रेस राख्ने हो है, काठमाडौँ यसरी पनि राखिदिएँ है त मैले। त्यहाँ यसरी आइरहेछ नि त एड्रेस है। एड्रेसमा के राख्ने हो, लोकेसन है। त्यसै गरी मार्क पनि एउटा उयो नै हो है त, सिमेन्टिक ट्याग नै हो है त। मैले सुरुदेखि नै सायद यो भनेको थिएँ होला। जस्तै मैले मार्कभित्र होइन, पहिला त म एउटा पी ट्याग लेखिदिन्छु होइन। अब HTML लेखिदिएँ होइन, HTML is अब के लेखिदिउँ यसको, इम्पोर्टेन्ट ल, इम्पोर्टेन्ट है त, इम्पोर्टेन्ट फर वेब डेभलपमेन्ट है। अब मलाई यसलाई मार्क गर्नुपर्ने छ भने होइन, अहिले यहाँ हेऱ्यौँ भने यसको आउटपुट यस्तो आइरहेको छ है त, छैन नि होइन। अब यसलाई मार्क गर्नु पऱ्यो भने मार्कभित्र यसरी राख्न सकिन्छ। यो क्यापिटल एम पनि लेख्यो भने चल्छ है त। मार्क भइरहेछ नि त, यो पनि एउटा सिमेन्टिक ट्यागै हो है त। त्यसरी बोल्ड थियो नि हाम्रो होइन, बोल्ड चाहिँ सिमेन्टिक ट्याग होइन है त, जस्ट एउटा भनौँ न बोल्ड ट्याग हो। त्यसै गरी स्ट्रङ भन्ने छ होइन, स्ट्रङ पनि एउटा सिमेन्टिक ट्याग हो। यदि हामीलाई बोल्ड बनाउनु छ भने
बोल्ड पनि सिमेन्टिक ट्याग हो।
हजुर,
बोल्ड पनि सिमेन्टिक ट्याग हो।
बोल्ड होइन, स्ट्रङ है त।
किन?
किन बोल्ड भनेको जस्ट बोल्ड मात्र गर्छ है त त्यसले टेक्स्टले। अब स्ट्रङ भनेको चाहिँ यो स्ट्रङ खालको टेक्स्ट हो, यो बोल्ड उसले यहाँ हेरौँ है, पहिला म यो नै दिन्छु है त, पहिला यो गरौँ होइन, हेलो होइन वर्ल्ड है त। अब म बुझाउँछु के हो। जस्तै यसलाई मैले होइन बोल्ड बनाइदिएँ अरे है, बीभित्र राखेँ होइन। अब यहाँ हेऱ्यौँ भने यो बोल्ड भइरहेछ है त, यो एउटा बोल्ड मात्र जनाउँछ कि के पनि भन्दैन ब्राउजरलाई त। अब बोल्डको ठाउँमा हामी स्ट्रङ लेख्यौँ भने आउटपुट सेम नै आउँछ है त है, तर त्यो ट्यागमा चाहिँ डिफ्रेन्स है त। स्ट्रङ भनेको सिमेन्टिक ट्यागभित्र आउँछ है त। जस्तै इटालिक थियो होइन, जस्तै यहाँ हामीले होइन, एन्ड अझ एउटा लेखिदियो भने यहाँ के लेखिदिउँ ल, मैले यही लेखिदिएँ है त, वेब डेभलपमेन्ट भनेर लेखिदिउँ होइन। यो पीभित्र अब यो डेभलपमेन्टलाई मैले आई ट्यागभित्र लेखिदिएँ है। यो इटालिक देखिरहेको छ नि त होइन, इटालिकको ठाउँमा हामी इएम युज गर्छौँ है त, एम्फासिस भनेर है त। त्यसले एम्फासिस गरिदिन्छ त, इएम भन्ने हुन्छ है। सेम आइरहेको छ नि त आउटपुट, तर इएम भनेको चाहिँ सिमेन्टिक ट्याग हो है त। एम्फासिस
त्यही त, दुइटैको एउटै आहा। अनि बोल्ड भनेको चाहिँ सिमेन्टिक ट्याग भएन रे, स्ट्रङ भनेको चाहिँ सिमेन्टिक ट्याग भयो, कसरी भन्न खोजेँ क्या मैले।
हजुर हजुर
आखिर बोल्ड भनेको पनि गाढा हो होइन, स्ट्रङ भनेको पनि अब ल गाढा भने जस्तो चाहिँ बुझ्यो नि होइन र? त्यो भने जस्तो सिमेन्टिक ट्यागै हुनुपर्ने हो र दुइटै?
हजुर। सिमेन्टिक होइन, अब एचटिएमएलवालाहरूले नै बनाएको त है त।
होइन, त्यो त बुझेँ, तर भन्नाले अब बोल्ड इटालिक अन्डरलाइन भनेपछि त यसले यस्तो दिन्छ भनेर त हामीलाई थाहा छ नि त। अनि सिमेन्टिक ट्यागले त्यही इलिमेन्टै एक्सप्लेन गरेको भन्न खोजेँ होइन र भन्न खोजेँ नि, त्यही होइन र?
हजुर हजुर
त्यही त, त्यो भएर भनेको बोल्ड चाहिँ कसरी भएन सिमेन्टिक ट्याग भन्न खोजेँ। अब हामीलाई त इम्फेसिस स्ट्रङ भन्ने त थाहा छैन नि त। अब बोल्ड इटालिक भनेको त हामीले वर्डहरूदेखि नै सुन्दै आएको हो होइन?
हजुर।
अनि बोल्डले के गर्छ, इटालिकले के गर्छ भन्ने त हामीलाई अलरेडी थाहा छ नि त। अनि यो एचटिएमएलमा चाहिँ त्यो आएपछि त हामीलाई दिमागमा त स्ट्राइक गरिहाल्छ नि होइन, यसले यस्तो गाडा आउँछ भनेर।
हो, थाहा छ।
त्यो हुँदा हुँदा पनि त्यो चाहिँ सिमेन्टिक ट्याग कसरी भएन भन्न खोजेको नि।
हो। बोल्ड चाहिँ कसरी सिमेन्टिक ट्याग भएन भनेर।
बोल्ड इटालिक अनि त्यही इटालिकको सट्टा पनि इम्फेसिस भन्नुभयो नि त तपाईँले होइन?
यति नै। हजुर हजुर।
हो, त्यही त, बोल्ड र इटालिक चाहिँ कसरी भएन, स्ट्रङ र इम्फेसिस चाहिँ कसरी सिमेन्टिक ट्याग भयो भन्न खोजेको कि।
ए ओके ओके। बोल्ड जस्ट स्टाइलिङको लागि मात्र हो क्या है। जस्तै हामी सिएसएसमा बोल्ड दिन्छौँ नि एउटा, जस्तै मलाई यसलाई नै बोल्ड बनाउनु पर्ने छ भने है, यसलाई चाहिँ हामीले सिएसएसले दिन मिल्छ क्या है, यसलाई बोल्ड बनाउन सक्छौँ भनेर है। जस्तै फन्ट वेट मैले बोल्ड दिएँ भने यो यस्तै देख्छ है त। बोल्ड भनेको जस्ट फर स्टाइलिङ मात्र हो क्या है। यो भित्र कस्तो खालको कन्टेन्ट आउँछ भन्ने छैन क्या। जस्तै होइन, यो बी भित्र मैले होइन, जस्तै यहाँ अब अर्कै कुनै यहाँ मैले बी बनाइदिएँ भने होइन, यसलाई नै बी बनाइदिएँ वेब डेभलपमेन्टलाई है, यो बोल्ड भयो नि त होइन। यसले जस्ट स्टाइलिङ मात्र गर्छ क्या है। र स्ट्रङले चाहिँ होइन इम्पोर्टेन्ट दिन्छ है त। एन्ड यसमा कस्तो खालको कन्टेन्ट जुन छ नि स्ट्रङभित्रको कन्टेन्ट, त्यो सिरियस कन्टेन्ट हो क्या। लाइक कसरी भनौँ म, यसरी बुझ्नु कि होइन, बोल्ड भनेको जस्ट फर स्टाइलिङ मात्र हो है त, त्यति बुझ्नु। एन्ड यी जुन इटालिक छ नि तिनीहरू पनि स्टाइलिङको लागि मात्र हो है। जस्तै अब हामीले सिएसएसले होइन स्ट्रङ पार्नु मिल्दैन है त है, त्यो हो है त डिफ्रेन्स, त्यही हो।
ओके,
हजुर,
ठिक छ।
त्यही भएर बोल्ड चाहिँ उयो सिमेन्टिक ट्याग होइन, स्ट्रङ चाहिँ सिमेन्टिक ट्याग हो है त
हुन्छ।
है, त्यति हो। जस्ट बोल्ड मात्र पार्छ है त, यो इम्पोर्टेन्ट होइन भनेर भन्दैन कि है त। एन्ड स्क्रिन रिडर्सहरूले होइन यो बोल्ड हो, जस्तै बी लेखिदिउँ भने नि होइन त्यो पढ्नै सक्दैन क्या।
हुन्छ।
अब स्ट्रङभित्र राख्यौँ भने त्यो पढ्न सक्छ है त, एक्सेसिबिलिटी जुन हुन्छ नि त्यो हो है त।
ओके।
एन्ड अब अरू कुन चाहिँ थियो, कहाँसम्म थियौँ हामी? बोल्ड स्ट्रङ एम्फासिस है।
इम्फेसिस।
ओके, तिनीहरू चाहिँ हाम्रो स्ट्रङ ट्याग भयो होइन, स्ट्रङ होइन सरी सिमेन्टिक ट्याग है। एन्ड त्यसै गरी अझै छ, हामीले टाइम हेऱ्यौँ होइन। एन्ड अझै त्यसै गरी यहाँ हामीले कुन हेऱ्यौँ, टाइम। त्यसै गरी अझै हाम्रो यहाँ म बिर्सिरहेको छु है, म यहाँ गुगल सर्चमै गरेर खोल्छु है त। सिमेन्टिक धेरै छ है त, सिमेन्टिक ट्याग्सहरू धेरै छ है त, सिमेन्टिक ट्याग्सहरू धेरै छ। Summary, address, summary and details भन्ने पनि छ है त। यहाँ म यहाँ हेर्छु है, यहाँ ओके एमडिएनमा यहाँ देखाइरहेको छैन। म यहाँ यो गरिदिन्छु त। जस्तै एउटा त नेभिगेसन भयो, जस्तै यहाँ मैले होइन डिटेल्स राखेँ होइन। अब यो भित्र मैले समरी भनेर दिएँ भने एचटिएमएल कन्टेन्ट होइन। अब यहाँ मैले यहाँ पहिला यसको आउटपुट हेरौँ है त। मैले होइन ओके यो बिएस कोडमा मैले अहिलेलाई यो लेखिनँ है त, यहाँ हेरौँ है त, यहाँ हाम्रो आउटपुट हेरौँ होइन, समरी कसरी यसरी आइरहेछ नि त होइन। अब यसलाई मैले एक्सपान्ड गर्नु मिल्छ त है, त्योभित्र कन्टेन्ट छैन त्यही भएर यहाँ देखाइरहेको छैन। मैले यो भित्र कन्टेन्ट राखिदिएँ भने अब मैले यसलाई एक्सपान्ड गरेँ भने यसको कन्टेन्ट यहाँ देखाउँछ है त। है बेसिकली ड्रप डाउनको काम गर्छ है। एन्ड यति छ। अब यहाँ हामी अझै हेरौँ है त, यहाँ के के छ सिमेन्टिक ट्याग्सहरू होइन, एमडिएनमै गएर हेरौँ। यहाँ टन्नै छ है, हामीले सकेसम्म I think सबै नै पढ्यौँ होला। आर्टिकल पनि हेऱ्यौँ, aside, details, figure caption, figure, footer, form. Form पनि एउटा सिमेन्टिक ट्यागै हो है त। हेडर पनि हेरिहाल्यौँ, न्याप पनि हेऱ्यौँ, सेक्सन पनि हेऱ्यौँ, समरी पनि हेऱ्यौँ, टाइम पनि हेऱ्यौँ है त। एन्ड अझै यदि प्र्याक्टिस गर्नु मन लाग्यो भने चाहिँ है W3 स्कुलमा हेर्दा हुन्छ त, स्कुल सिमेन्टिक ट्याग्स है, यहाँ आएर हेर्दा भयो, यहाँ छ है त इक्जाम्पल दिएको छ। हेडर भनेको हेडर, न्याप भनेको nav, section, article, footer, aside है, यसरी छ है त। यहाँसम्म कसैलाई क्वेसन छ केही नबुझेको यताउता?
बुझे जस्तो पनि लाग्छ, कन्फ्युजन भए जस्तो पनि लाग्छ यार।
कुन चाहिँ ठाउँमा कन्फ्युजन हुनुभयो त भन्नु?
होइन, भन्न खोजेको चाहिँ बुझे जस्तो भयो होइन, तर अब यहाँ पिक्चर हेर्दाखेरि चाहिँ फेरि अब जस्तै हेडर भयो होइन, हेडर नेभिगेसन भने ल सेक्सन भन्यो होइन, सेक्सन भनेको त तपाईँको ऊ भइहाल्यो, के अरे सिमेन्टिक एलिमेन्ट भइहाल्यो होइन,
हजुर हजुर, सेक्सन सेक्सन हजुर, सिमेन्टिक ट्याग है।
सिमेन्टिक ट्याग भइहाल्यो होइन। अनि सेक्सनभित्र पनि अब मानिलियो त्यो इम्फेसिसहरू राख्यो भने त्यो पनि सिमेन्टिक ट्याग भयो।
त्यो पनि यसरी बुझ्नु, यो जति पनि ट्याग छ नि यहाँ, जस्तै यो डिटेल्स भयो होइन, यो पी भयो होइन, यो मार्क भयो, एड्रेस, टाइम, यो फिगरहरू सबै सिमेन्टिक ट्याग है त। यो जे भित्र पनि आए पनि सबै सिमेन्टिक है, त्यसरी बुझ्नु है त।
ओके।
यसरी बुझौँ न, सिमेन्टिक ट्यागले चाहिँ एसइओ गुगल लिस्टिङमा चाहिँ हेल्प गर्छ क्या। त्यो पार्ट पार्ट कुन पार्ट हो भनेर गुगल त्यसलाई त्यो रोबोटलाई चाहिँ यो पार्ट यो है भनेर त्यसले चिनाउँछ क्या। लाइक अब समरीले त्यो समरी हो, यो वेब कन्टेन्टको समरी भनेर होइन, त्यसरी फिगर भन्ने फिगर, आर्टिकल भन्ने आर्टिकल।
हो, सर्च इन्जिन अप्टिमाइजेसनमा जस्तै हेल्प गर्छ भनौँ न है। जस्तै हामीले वेबसाइट बनायौँ होइन, अब यो वेबसाइटलाई गुगलमा ऱ्याङ्क गराउनु पर्ने छ है, त यो सिमेन्टिक ट्याग्सहरूले चाहिँ हेल्प गर्छ कि त्यसमा ऱ्याङ्क गराउनुमा चाहिँ कस्तो खालको कन्टेन्ट छ त यो वेबसाइटमा भनेर नि, यो सबै सिमेन्टिक ट्यागहरूले भन्छ कि है। अनि यसले चाहिँ एसइओमा हेल्प हुन्छ है त।
ओके।
हामीले त्यही सिमेन्टिक ट्याग युज गऱ्यो भने चाहिँ त्यो चाहिँ एसइओ गरेको वेबसाइट भनेर चिनिन्छ क्या।
होइन, अनि सिमेन्टिक ट्यागहरू युज नगरी त हुँदै हुँदैन नि होइन र?
त्यस्तो हुन्छ।
सबै वेबसाइटमा त युज त भइहाल्छ त।
अब युज भइहाल्छ होइन, तर सिमेन्टिक ट्याग युज नगर्दाखेरि पनि वेबसाइट बन्छ है, नगर्दाखेरि पनि वेबसाइट बन्छ।
हो र?
र त्यही हो, एसइओमा चाहिँ अलिकति उयो प्रब्लम हुन्छ,
त्यही हो, बन्न चाहिँ बन्छ, त्यो एसइओमा लिस्टिङमा चाहिँ टाइम लाग्दिन्छ क्या।
लिस्टिङमा चाहिँ टाइम लाग्छ
अनि तपाईँले सिमेन्टिक ट्याग युज गर्यो भने चाहिँ टक्क हो। जस्तै तपाईँले सिमेन्टिक ट्याग युज गर्नु भने 2 दिनमा हुन्छ भने तपाईँले युज गर्नु भएन भने 1 महिनासम्म, 2-3 महिनासम्म लाग्न सक्छ क्या। त्यही भएर गुड डेभलपरले चाहिँ सिमेन्टिक एलिमेन्टै युज गरेर गर्छ क्या। त्यही भएर राम्रो डेभलपर भनेर यसरी चिनिने हो क्या।
उम्,
है।
ओके।
ठिक छ,
ठिक ठिक।
यहाँसम्म ठिक छ है।
उम्,
ल अब के हेरौँ भने नि, म के हेरौँ लाग्थेँ, यो सिमेन्टिक ट्याग भयो। एन्ड अब नन सिमेन्टिक ट्याग्सहरू के के छ त है। सुरुमा त डिभ आउँछ है, डिभिजन। यो जस्ट एउटा यो के भनौँ कन्टेनर जस्तो भन्नु है त। अब यो भित्र हामीले राख्यौँ भने है, अब हेलो राख्यौँ भने यो यहाँ आउँछ है त।
उम्,
यहाँ लास्टमा हेलो भनेर आइरहेछ है त। हेर्नु है, यो हेलो है, टेक्स्ट कन्टेन्ट। त्यसै गरी स्प्यान छ है, स्प्यानभित्र अब यहाँ लोरेम 1 2 राखिदिएँ है। अब यो हेऱ्यौँ भने आइरहेको छ है त। अब डिभ र स्प्यानमा के डिफ्रेन्स छ त?
तपाईँले यो मैले रोकेँ होला है त एकछिन।
ओके ओके
तपाईँले यो सिमेन्टिक ट्याग पनि युज गर्यो भन्नुभयो है, नभए यो हरेकमा तपाईँले डिभ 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 पनि गऱ्यो भने त्यसरी पनि काम गर्ने भयो। तर सिमेन्टिक ट्याग युज गर्यो भने चाहिँ के भयो, तपाईँलाई एसइओ गर्नेहरूलाई चाहिँ लाइक अलरेडी एसइओ गरेकै वेबसाइट भनेर भयो क्या। नभए हामीले डिभ डिभ युज गर्दा पनि काम चाहिँ गर्छ।
है, त्यसरी बुझ्नु। एन्ड यो डिभ चाहिँ एउटा ब्लक इलिमेन्ट हो, यो स्प्यान चाहिँ यो के भन्छ इनलाइन इलिमेन्ट हो है त। त्यसरी Inline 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 यो जस्तै होइन, मैले यहाँ अझै एउटा डिभ दिएँ, के छ भनेर दिएँ भने यो नेक्स्ट लाइनमा आउँछ कि है, नेक्स्ट लाइनमा आयो नि त होइन।
के एलिमेन्ट हो? inline. ब्रेक गर्न परेन।
अब मैले यहाँ स्प्यान दिएँ भने है, हाई भनेर दिएँ भने यो यहीँ आउँछ है त, यहीँ आइरहेछ हेर्नु हो, साइड बाई साइड आयो नि त है। त यिनीहरू जस्ट स्ट्रक्चर गर्नुलाई मात्र हो है त, है स्ट्रक्चर गर्नुलाई हो। एन्ड प्राय गरेर यो डिभ युज हुन्छ, स्प्यानहरू पनि युज हुन्छ है त। प्राय गरेर डिभ युज गरेर आउँछ कतिले है। सकेसम्म चाहिँ के भन्छ सिमेन्टिक ट्याग युज गरौँ, यदि भएन भने चाहिँ डिभ युज गर्दा नि भयो है त। त्यस्तो यो केही हुँदैन है।
अब त्रिलोक सरले यो इनलाइन र ब्लक एलिमेन्ट त क्लियर भएको छ नि है?
क्लियर छ नि है इनलाइन र ब्लकमा?
त्यही हो।
ब्लक भनेको त विथ गर्दासम्म पुरै लिने भयो, इनलाइन भनेको जति छ त्यति मात्रै लिने भयो, त्यही हो नि त।
हजुर हजुर है, ल ठिक छ है। यहाँसम्म अब सबै क्लियर छ है। अब हामी आइडी र क्लास हेरौँ है त।
ओके, आइडी र क्लास पनि नन नै पर्यो।
हजुर होइन, आइडी र क्लास भनेको एट्रिब्युट हो कि इलिमेन्टको एट्रिब्युट है त। अब एट्रिब्युट अब भन्नुहुन्छ भने त्यसले इलिमेन्टमा होइन केही इन्फर्मेसन एड गर्छ है त, त्यसरी बुझ्नु है। जस्तै मैले यहाँ वेब डेभलपमेन्ट लेख्थेँ है त होइन, वेब डेभलपमेन्ट है। अब यहाँ मैले आइडी दिएँ अरे है, आइडी मैले ल डब्लुडी दिएँ अरे है। तब यो इलिमेन्टको होइन आइडी यो हो नि त। यसरी बुझ्नु कि होइन, यो आइडी र क्लास जुन छ नि स्टाइलिङमा चाहिँ युज हुन्छ है त। जस्तै अब मलाई सिएसएस लेख्नु छ भने होइन, त म आइडीलाई टार्गेट गरेर लेख्न सक्छु है त है। एन्ड जस्तै मलाई ग्रुपिङ सिएसएस चाहिरहेको छ, जस्तै मैले यहाँ होइन, यहाँ मैले अझ डिभ बनाएँ होइन, यो भित्र म अब के दिउँ एचटिएमएल है होइन, मैले अर्को डिभ बनाउँछु है त। यहाँ मैले कपी पेस्ट गरेँ होइन, अर्को डिभ दिएँ, यहाँ मैले सिएसएस दिएँ अरे होइन, यहाँ मैले जाभा स्क्रिप्ट दिएँ अरे होइन। अब यिनीहरूको म क्लास सेम दिन्छु है त। यिनीहरूको क्लास के हो भनेपछि अब प्रोग्रामिङ लेखिदिएँ है त, प्रोग्रामिङ होइन, सेम क्लास दिइरहेको छु है त यिनीहरूलाई है। अब होइन यो पहिला भनिनँ म यो क्लास नदिइकन होइन म एउटा केस भन्छु तपाईँहरूलाई है। जस्तै अहिले मैले हटाइदिएँ होइन। अब यो तिनवटैको कलर होइन मलाई रेड चाहियो अरे, म कसरी गर्छु? एउटा त इनलाइन स्टाइल दिएर मिल्यो होइन, जस्तै यहीँ मैले स्टाइल दिँदाखेरि कलर रेड भनेर यसरी लेख्नु पऱ्यो यो सबैमा। अहिले यहाँ हेऱ्यो भने एचटिएमएल कलर मात्र रेड छ, मलाई सिएसएस जाभा स्क्रिप्टको चाहियो भने है त यहाँ पनि मैले होइन यसरी दिनुपर्ने हुन्छ है, स्टाइल दिएर है यसरी मैले दिनुपर्ने हुन्छ। कलर रेड दिनु पऱ्यो भने सबैमा यो इनलाइन इनलाइन स्टाइल लेख्नु परिरहेको छ है। त अब म के गर्छु भने नि है, यिनीहरूलाई सबैलाई हटाएर होइन क्लास रेड भनेर यसरी दिएँ भने है, एन्ड यता आयो भने म यसको कलर चेन्ज भएन है। त अब म हैन यसलाई के भन्छ इन्टर्नल स्टाइल दिएर जस्तै यहाँ यसरी है, यो अहिले जस्ट बुझ्नु यो इन्टर्नल स्टाइल हो है। जस्तै मैले यहाँ क्लास रेड दिएर हैन कलर रेड दिएँ भने सबैको कलर रेड हुन्छ कि है। हेर्नुभयो, एक एकमा गएर दिनु परेन है त है। त्यसरी बुझ्नु। अब जस्तै आइडी थियो नि त हैन, यहाँ मैले आइडी पनि दिएको थिएँ, आइडी वेब डेभलपमेन्टको डब्लुडी आइडीले टार्गेट गर्नु पऱ्यो भने यसरी ह्यासले है, जस्ट अहिले बुझिराख्नु, आइडी छ भने ह्यासले टार्गेट गर्ने, क्लास छ भने डटले टार्गेट गर्ने है त। अनि यिनीहरू चाहिँ अहिले म कलर पनि अहिले ग्रिन दिइहालेँ है त, ग्रिन। अब वेब डेभलपमेन्टको कलर ग्रिन हुन्छ है त, हेर्नुभयो है। अहिले यति बुझिराख्नु, आइडी र क्लासेस हुन्छ हैन, एउटा इलिमेन्ट जस्तै एउटा पेजमा हैन एउटा आइडी मात्र हुन्छ है त। त्यसरी पनि बुझ्नु, लाइक युनिक हुन्छ है त। आइडीहरू राख्यौँ भने पनि युनिक राख्नु पर्यो है त, त्यसरी बुझ्नु। एन्ड क्लास भनेको चाहिँ ग्रुप हो है त, लाइक ग्रुप गर्नु है त इलिमेन्टहरूलाई, ग्रुप इन the sense स्टाइलिङहरूमा चाहिँ ग्रुप गर्नु है त। एन्ड जाभा स्क्रिप्टहरूबाट टार्गेट गर्नु पर्यो भने यो के भन्छ क्लासले या आइडीले टार्गेट गरिन्छ है त। एन्ड यिनीहरू चाहिँ केस सेन्सिटिभ पनि हुन्छ है त, आइडी र क्लास है। जस्तै मैले हैन यहाँ क्लासमा जुन छ नि यो क्लास है, क्लासमा स्पेस दिनु मिल्छ हैन, तर आइडीमा चाहिँ दिनु मिल्दैन है त।
कस्तो?
जस्तै मैले यहाँ यसरी स्पेस दिएर लेखेँ भने यो इन्भ्यालिड आइडी भयो है त। अब यो क्लासमा मैले यसरी स्पेस दिएँ भने यो आरई भनेको अर्को क्लास भयो, डी भनेको अर्को क्लास भयो है त। तर यो चाहिँ भ्यालिड होइन है। जस्तै यहाँ अब आउटपुट हेरौँ है त, गयो नि त, यसको पनि कलर गयो, यसको पनि गयो नि त है। त्यसरी बुझ्नु है त। आइडीमा चाहिँ यसरी स्पेस दिनु मिल्दैन, क्लासमा दियो भने यो अर्को क्लास हो, यो अर्को क्लास भनेर बुझिन्छ है त, दुईवटा क्लास भनेर बुझिन्छ है, त्यसरी बुझ्नु। अब आइडी भनेको युनिक हुनु पर्यो एउटा, क्लियर छ यहाँसम्म? जस्तै अब इक्जाम्पल दिनु पर्यो भने जस्तै हाम्रो आइडेन्टिटी एउटा मात्र छ नि त हैन। एन्ड यति बुझ्नु कि हैन, आइडी र क्लासेस स्टाइलिङको लागि यो हुन्छ है त, के भन्छ युज है। एन्ड जाभा स्क्रिप्टले टार्गेट गर्नु पर्यो भने आइडी क्लासेसले गर्नु सजिलो हुन्छ है त, त्यसरी बुझ्नु। एन्ड यति छ है त। एन्ड अब हाम्रो यहाँ यसरी स्टाइलिङहरू पनि लाग्यो है। अब म के पढाउनु लाग्थ्यो नि, अब म छुटेको कुराहरू भन्छु है त। जस्तै अब होइन छुटेको कुरा भन्नुभन्दा पनि अगाडि पहिला यहाँ यदि अझै एक्सप्लोर गर्नु मन लाग्यो भने है, यो W3 स्कुलमा पनि आउँदा भयो हैन, यहाँ छ है त। यहाँ अब आएर ट्राई it your self गरेर गर्दा भयो है त। एन्ड के के छ त ट्याग्सहरू हेर्नु पर्यो भने है, यहाँ सिमेन्टिक ट्याग्सहरू यति छन्। जस्तो मैले एउटा कुनैमा क्लिक गरेँ भने यहाँ हेर्नु हुँदैछ, यहाँ सबै देखाइरहेको छ नि त है। यहाँ यत्रो ट्याग छ है त। जस्तै अब प्री भन्ने छ हैन, म प्री पनि देखाइदिएँ है त। जस्तै प्री भनेको यो भित्र जस्तै हामीले स्पेस दिएर लेख्यौँ भने हैन, जस्ताको त्यस्तै कन्टेन्ट आउँछ क्या यो भित्र है त। यहाँ हेऱ्यौँ भने हैन, यहाँ स्पेस दिएर आयो नि त, हेलो हेर्नु त, यहाँ यत्रो स्पेस आयो नि त हैन। अब जस्तै अरू कुनै मैले ट्यागभित्र जस्तै डिपभित्र हैन, ल यत्रै स्पेस दिएर हैन, यहाँ यो भइरहेछ हैन, यत्रै स्पेस दिएर के छ भनेर लेखिदियो भने यो यहीँ आउँछ कि है, स्पेस लिँदैन है त
ओके।
है। त्यसरी प्रीमा छ हैन, जस्तो कन्टेन्ट छ नि त्यस्तै रेन्डर गरिदिन्छ है त। जस्तै अब यहाँबाट मैले स्पेस दिएर हैन वर्ल्ड दिएँ भने स्पेस दिएर वर्ल्ड आउँछ कि, त्यस्तै आउने भयो है त प्रीमा चाहिँ।
त्यस्तै आउने भयो।
एन्ड यति छ, धेरै छ है त, धेरै नै छ। यहाँ आएर तपाईँहरूले एक्सप्लोर चाहिँ गर्न सक्नुहुन्छ है त। धेरै छ, स्क्रिप्ट, सर्च है, सेक्सन, सेलेक्ट त मैले पढाइ नै सकेँ है। स्मल भन्ने छ हैन, यो स्मल भनेको चाहिँ यो हाम्रो टेक्स्ट हेरौँ है त। अहिले स्मलभित्र जस्तै मैले यहाँ हैन यो डिपभित्र मैले यसरी स्मल लेखिदिएँ भने नाइस है। अब यो सानो देखिन्छ है त, हेर्नु है यो सानो देखिरहेको छ नि त, के छ भन्दा अलिक सानो देखिरहेको छ नि त,
अलिकति फन्ट घटाइदियो।
हजुर स्मल है। एन्ड धेरै छ, तर पनि यहाँ आएर एक्सप्लोर चाहिँ गर्न सक्नुहुन्छ। यो एसयुपी छ हैन, एसयुपी छ, एसयुबी छ है। यो जस्तै H2O लेख्छौँ नि हामी साइन्समा, जस्तो मैले एउटा पी लेखेँ हैन, एच दिएँ, 2O दिएँ भने ओके 0 भएछ, ओ दिएँ भने यहाँ हेरौँ है यो कसरी आइरहेको छ, H2 यसरी आइरहेछ नि त। बट फर्मुलामा कस्तो हुन्छ, यो 2 अलिक यहाँ तल हुन्छ नि हैन, त्यसको लागि हामी हजुर सब ओके सब यसरी दिएर हैन 2 लेख्यौँ भने
सबस्क्रिप्ट। ब्रोको फेरि आवाज बिग्रे, बोल्नु त।
हेलो
ठिक छ।
त यसरी देखाउँछ है त। हेर्नुभयो ठ्याक्कै फर्मुला देख्यो नि त हैन है।
अँ, अँ,
यहाँसम्म त यसरी लेख्न पाइयो है त सबले।
सब।
अब जस्तै A square plus B square लेख्नु पऱ्यो भने त्यसको लागि सुपर छ है त।
सुपर।
जस्तै मैले यहाँ ए अब स्क्वायर लेख्नु पऱ्यो भने एसयुपी है, यसको लागि एसयुपी हैन 2 अब प्लस बी है एसयुपी बी ओके।
बी। सुप। टु।
यो मेरो किन यो यसरी भइरहेछ 2 है त। अब यहाँ हेऱ्यौँ भने A square plus B square है त यसरी पनि छ है, धेरै नै छ यहाँ। यहाँ आएर तपाईँहरू पनि एक्सप्लोर चाहिँ गर्नु है त है। यहाँ टाइमहरू भनिदिए, टिए टिएच, यो टी फुट टेबलको फुटभित्र आउने हो है त। अनि यो अब टेक्स्ट एरिया छ है। जस्तै मैले अब हिजोको क्लासमा इनपुटहरू पढाएको थिएन, जस्तै इनपुट दिएँ भने मैले हैन यहाँ हेरौँ त यसरी आइरहेछ नि त हैन। अब टेक्स्ट एरिया लेख्यौँ भने अलिक बढी आउँछ है त। यहाँ हेरौँ है यसरी आउँछ। यो भनेको टेक्स्ट एरिया, यो भनेको इनपुट है। एन्ड इनपुट टाइप पनि टाइम हुन्छ है त, एउटा मैले हिजो मिस गरेको छु, इनपुट टाइम भन्ने पनि हुन्छ है त। यहाँ यसरी टाइम गऱ्यौँ भने यसरी टाइम हामीले सिलेक्ट गर्नु मिल्छ है। यहाँ हेर्नु है कति बजीदेखि कति बजीसम्मको यहाँ टाइम गऱ्यौँ भने टाइम यसरी सिलेक्ट गर्नु मिल्छ। त्यसै गरी इनपुट टाइप डेट छ है, इनपुट टाइप डेट है, यहाँ डेट छ, यहाँ हामीले यसरी डेट सिलेक्ट गर्नु मिल्छ है त, यसरी छ है। अब डेट टाइम एकैचोटि चाहियो भने यहाँ अर्को छ हाम्रो इनपुट टाइप डेट टाइम भन्ने छ है त। इनपुट हैन डेट यो टाइम लोकल भन्ने हुन्छ है। यहाँ सबै छ नि त है। यहाँ डेट पनि सिलेक्ट गर्नु मिल्यो, यहाँ टाइम पनि सिलेक्ट गर्नु मिल्यो है त है। त यति छ अब इनपुटमा। यहाँ हाम्रो टेक्स्ट एरिया भयो है। एन्ड म अझै एउटा भनिदिन्छु है त, कमेन्ट्स भन्ने पनि हुन्छ है त। कमेन्ट्स
कमेन्ट्स।
है, कमेन्ट्स भन्ने पनि हुन्छ। अब त्यो जस्तै मैले हैन अब मलाई यहाँ हेरौँ है, अब यहाँ यत्रो थोक लेख्यौँ हैन, यहाँ यत्रो थोक लेख्यौँ हैन, मलाई इमेज चाहिएन अरे है, तर हाम्रो कोडमा रहिरहोस् हैन, तर यहाँ चाहिँ देखिनु भएन है। त्यसको लागि कमेन्ट युज हुन्छ है त। अब म यहाँ इमेजमा जान्छु है त, इमेज छ त म के गर्छु भने नि यो पुरैलाई यसरी सिलेक्ट गर्छु हैन, त्यहाँदेखि कन्ट्रोल स्ल्यास है त, कन्ट्रोल स्ल्यास गर्छु भने यो कमेन्ट भयो है त है। अब मैले यता हेरेँ भने यो इमेज देखाउँदैन, गयो इमेज, इमेज छैन है त। कमेन्ट्स अब यस के भने नि नोट्सहरूको लागि चाहिँ लेखिन्छ है त।
Control slash.
जस्तै अब यो कोडले के गर्छ भन्ने जुन छ नि लेख्नु पर्यो भने कमेन्ट्सभित्र लेखिन्छ है त
Okay.
है।
यो एचटिएमएलले पनि इग्नोर गरिदिन्छ, त्यहाँ देखाउँदैन है त। जस्तै मैले अब यो टाइमलाई नै कमेन्ट गर्नु पऱ्यो भने कन्ट्रोल स्ल्यास गरेँ भने आफै कमेन्ट गरिदिन्छ है त। अब यहाँ
कुन चाहिँ स्ल्यास? ब्याक स्ल्यास त्यो पछाडि फर्काएको कि अगाडिवाला?
फरवर्ड स्ल्यास है त। यो एरो छ नि, एङ्गल ब्राकेट, यो मेरो हेर्नु भएन है। के यो मैले स्क्रिन अन गरेँ है त। जस्तै मैले यो छ नि यो फरवर्ड स्ल्यास, यो हेर्नु यसरी है त।
ए, डिभाइडवाला भयो।
हजुर, डिभाइडवाला है। अब म्यानुअली पनि लेख्न पाइयो है त, यसरी होइन, यसरी गरेर ड्यास ड्यास दिएर टक्क यसलाई नै कट गरेर यहाँ यसरी लेख्न पनि पाइयो है त।
ए,
अब यो टाइम यहाँ देखाउँदैन है त, यहाँ हाम्रो देखाइरहेको थियो नि यो यहाँ है। अब यहाँ हेऱ्यौँ भने यहाँ देखाइरहेको छ नि त है। त यति छ। एन्ड अब जस्तै होइन, मलाई लेस देन ग्रेटर देन लेख्नु पऱ्यो भने जस्तै होइन, मैले यहाँ एउटा पी लेखिदिइहालेँ है, पी है। अब ए होइन ग्रेटर देन बी लेख्नु पऱ्यो भने है, जस्तै यहाँ भइरहेछ है। एन्ड यसलाई हामीले होइन यसरी एलटिजिटी भनेर पनि लेख्न सकिन्छ है त। जस्तै एलटी है, एलटी भनेर दियो भने पर्खिने, पहिला मलाई यसरी लेख्नु पऱ्यो भने जस्तै जुन छ नि यहाँ ए होइन एन्ड एलटी हुन्छ है त, अनि यसरी हुन्छ है त। लेस देन ग्रेटर देन, यो त लेस देन भयो, ग्रेटर देन लेख्नु पर्ने जिटी हुन्छ है। अब कपिराइटको मलाई सिम्बल चाहियो भने होइन, यसरी कपी लेखिदियो भने कपिराइटको सिम्बल आउँछ है त। अनि यो सेमिकोलन आइरहेको छ, एक्स्ट्रा मैले यहाँ छ त्यसले गर्दा आएको है त। त्यहाँ हामीले यसरी पनि लेख्न सकिन्छ है त यिनीहरू है। एन्ड यति छ है त। यहाँसम्म केही क्वेसन? यति छ, एक्सप्लोर गर्दा भयो है त।
केही छैन।
सो अब होइन तपाईँहरू के गर्नु भने नि, म यहाँ लेआउट दिन्छु एउटा। अहिलेसम्म जे जति पढ्यौँ नि होइन, त्यो सबैको युज गरेर होइन एउटा लेआउट बनाउनु त। जस्तै म अहिलेलाई जस्ट सिम्पल मात्र बनाउनु, के हुनु पऱ्यो भने नि म यहाँ टिएलडिआरमा दिन्छु है त। म यहाँ बुझाइदिन्छु के हुनु पऱ्यो।
ओके।
एउटा त पहिला फाइल बनाउनु होइन, एउटा त पहिला फाइल बनाउनु है। जस्तै यो अब हाम्रो एउटा वेब पेज भयो है होइन। अब यो वेब पेजभित्र के आउनु पऱ्यो भने होइन, एउटा त यहाँ यसरी आउनु पऱ्यो है त। यो यहाँ भनेको लिङ्क्सहरू आउनु पऱ्यो, ठिक छ। यहाँ यसरी लिङ्क्सहरू एउटा यहाँ यसरी भन्नु कि यहाँ हेडर हुनु पऱ्यो होइन।
एउटा कुनै एप्लिकेसन फर्मै देऊ न इक्जाम्पल त्यही बनाउनु।
इक्जाम्पल फर्म
फर्म भने हो कि वेबसाइट भने हो?
लेआउटहरू म बनाउन भनिरहेको छु कि है।
अँ,
के हुनु पऱ्यो भने नि
उम्,
के गर्नु है, यहाँ हेर्नु है। जस्तै यहाँ पहिला एउटा फाइल बनाउनु है त, हेलो डट या जेसुकै दिनु है, एचटिएमएल दिएँ, ठिक छ। यहाँ एचटिएमएल जेनेरेट गर्नु है।
उम्,
अब यहाँ के हुनु पऱ्यो, सुरुमा हेडर हुनु पऱ्यो है त, हेडर।
उम्,
अब हेडरभित्र लिङ्क्सहरू हुनु पऱ्यो है त, ठिक छ
उम्, ठिक छ।
है। त म यहाँ त्यही भनिरहेको छु, यो हाम्रो एउटा यहाँ हेडर हुनु पऱ्यो है, हेडर, ठिक छ।
उम्,
अब यो हाम्रो हेडर हुनु पऱ्यो यहाँ। अब हेडरभित्र लिङ्क्सहरू हुनु पऱ्यो है त।
उम्,
यहाँ जस्तै link 1, link 2, link 3 है। अहिलेलाई go to Google, go to Facebook, go to Instagram तिनीहरू राखिदिनु है त
हुन्छ।
है।
उम्,
त्यहाँदेखि यहाँ एउटा अर्को, ओके, त्यहाँदेखि अर्को एउटा के हुनु पऱ्यो, यहाँ कन्टेन्टहरू हुनु पऱ्यो है त, ठिक छ।
ओके।
कन्टेन्टभित्र दुईवटा या तिनवटा सेक्सन राख्नु है त।
उम्,
जस्तै यहाँ दुईवटा सेक्सन राख्नु, ठिक छ। यहाँ दुईवटा सेक्सन राख्नु, त्यो भित्र के राख्नु भने नि टाइटल एन्ड डिस्क्रिप्सन, ठिक छ
उम्, उम्,
है।
यहाँ मैले लेखिदिएँ हैन, कन्टेन्ट सेक्सन हुनु पर्यो एउटा, ठिक छ। कन्टेन्ट सेक्सन चाहिँ कन्टेन्टको सेक्सनहरू हुनु पर्यो यहाँ है त, सेक्सन 1 सेक्सन 2 भनेर, ठिक छ। बेसिकली दुईवटा सेक्सन हुनु पर्यो, ठिक छ। त्यहाँदेखि एउटा फुटर हुनु पर्यो है त, यहाँ यसरी फुटर हुनु पर्यो है, यहाँ एउटा फुटर हुनु पर्यो है त। ल अहिलेलाई चाहिँ यति बनाउनु है त, सेक्सन 1 भयो हैन, यहाँ हाम्रो सेक्सन 2 है। यदि सिएसएस आउँछ भने अलिअलिकति जस्ट बोर्डर ब्याकग्राउन्ड दिँदा नि भयो त। यदि आउँदैन भने जस्ट यसको लेआउट मात्र बनाउनु है त। लाइक मलाई एउटा यसरी स्ट्रक्चर गर्नु पर्यो भने हैन, लाइक मलाई हेडर चाहियो, हेडरभित्र तिनवटा लिङ्क्स चाहियो भने कसरी स्ट्रक्चर गर्छु है, दुईवटा सेक्सन चाहियो भने कसरी स्ट्रक्चर गर्छु त है, त्यो मात्र म हेर्नु खोजिरहेको छु है त। ल अब यो सेक्सन बनाउनु है त, ठिक छ।
ठिक छ। त्यो एकचोटि इमेज एकचोटि राखिदिइराख्नु है।
ए ल म यहाँ राखिदिइरहेको छु है त, सबैले गरौँ है त यो।
हुन्छ, म गर्दैछु। कहिले भोलि नै चाहिने हो कि शनिबारतिर यसो देखाउँदा हुन्छ?
शनिबारतिर गर्नुहुन्छ?
अब त्यही हो, भोलितिर त अब खै कहिले गर्ने भन्ने कुरो हो। न त शनिबार दिउँसोतिर यसो क्लास बसे जस्तो गरौँ, बिहानतिर गरेर अनि दिउँसोतिर यसो देखाउँ कि भनेर।
हजुर ओके
ठिक छ नि, होमवर्क दिउँ अहिले, अब यो अगाडि पढाउँदै गर न।
न त अरू बनाउँदै गरे पनि भयो।
ल यो ठिक छ है त, यति भयो होइन। म त्यसो भए अझै एउटा दिइहालेँ है त।
हुन्छ।
यो हाम्रो भयो है, यो सिमेन्टिक ट्याग्सहरू युज गरेर गर्दा नि भयो है त।
हुन्छ।
अब होइन एउटा फर्म बनाउनु पऱ्यो है त, इन्फर्मेसन फर्म है। जस्तै म यहाँ एउटा फर्म खोजिहालेँ है त। यहाँ फर्म खोज्नुभन्दा पनि पहिला के गर्छु भने यो यहाँ ठिक छ है, यहाँसम्म पनि हाम्रो सबै ठिक छ है। सिमेन्टिक ट्यागमा यति मात्र छ है त। यदि तपाईँहरूको केही क्वेसन छ भने सोद्धा भयो है त। सिमेन्टिक ट्याग्सहरूमा यति मात्र छ। एन्ड एक्सप्लोर चाहिँ गर्नु है, एक्सप्लोर गर्नु मन लाग्यो भने चाहिँ यहाँ आएर हेर्दा भयो है त, टन्नै छ। एन्ड यहाँ कतिपय यस्तो उयो छ नि, के भन्छ ट्याग्सहरू, जुन चाहिँ कि हामी कहिले युजै गर्दैनौँ है त। है धेरै नै ट्याग छ तर हामी त्यति धेरै युज गर्दैनौँ है त। हामीले धेरै युज गर्ने भनेको यो जुन छ नि हेडर ट्याग है, हेडरभित्र यो जुन नेभिगेसन छ नि यो न्याब है, यो एङ्कर ट्यागहरू गर्छौँ है। अर्को छ हाम्रो यो युएल है, युएलभित्र अब लिस्टहरू जुन देखाउँछौँ हामी, लिङ्क लिस्टहरू यसरी है। त हामीहरू यो ट्याग एकदमै युज गर्छौँ है त, यसरी है, युएल हेडर नेभिगेसनहरू है। त्यहाँदेखि यो मेन ट्याग त भइ नै हाल्यो। त्यहाँदेखि यो सेक्सन चाहिँ हामी युज गर्छौँ। एन्ड यो हेडिङहरू है, प्याराग्राफहरू चाहिँ धेरै नै युज गर्छौँ है त, धेरै नै। एन्ड त्यसै गरी यो जुन डिभ छ हाम्रो होइन, डिभ पनि धेरै नै युज गर्छौँ है त। डिभ भयो, स्प्यान भयो, यिनीहरू चाहिँ एकदमै युज गर्छौँ है। अब इनपुटहरू त हामी युज गरि नै हाल्छौँ है त। फर्म्समा चाहिँ इनपुटहरू चाहिँ सबै टाइपको इनपुट प्रायः गरेर युज गर्छौँ है त। है यो यिनीहरू चाहिँ युज हुँदैन। अझै मैले इनपुटको टाइप भन्नु पऱ्यो भने युआरएल भन्ने हुन्छ है, यहाँ भ्यालिड युआरएल राख्नु पऱ्यो। जस्तै यहाँ आयौँ भने यहाँ हाम्रो कुन चाहिँ थियो युआरएल, मैले प्लेस होल्डर पनि लेखिदिएँ है त, इन्टर युआरएल here भनेर है। त यहाँ हाम्रो प्रायः युआरएल मात्र आउँछ है त। त्यसै गरी सर्च भन्ने हुन्छ हाम्रो, जस्तै इनपुट टाइप सर्च राख्यौँ भने है। अब यहाँ हेरौँ है, जस्तै Placeholder search here है। त यसले यहाँ हामीले सर्च गर्ने यो दिन्छ है त। जस्तै मैले यहाँ लेखेँ भने यसले आइकन पनि प्रोभाइड गरिदिन्छ है त। यहाँ मैले यहाँ यसरी क्लिक गरेँ भने क्लियर पनि गरिदिन्छ है त। है त यसरी छ हाम्रो इनपुटहरू है। यति नै छ है। तपाईँहरू पनि अब एक्सपोर्ट चाहिँ गर्नु एन्ड के क्वेसन्सहरू छ भने सोद्धा भयो त।
हुन्छ।
ठिक छ, छैन भने चाहिँ म एउटा चाहिँ के भन्छ वेबसाइट चाहिँ यसले बनाएर देखाइदिन्छ है त। मतलब जस्ट मलाई यदि स्ट्रक्चर गर्नु पऱ्यो भने म कसरी गर्छु त है, त्यसरी चाहिँ म अहिले चाहिँ देखाइदिन्छु।
हुन्छ।
त्योभन्दा देखाउनुभन्दा पनि अगाडि म एउटा फर्मको इमेज चाहिँ खोजिहालेँ त। फर्म इमेज है, जुन कि सबै थोक हुनु पऱ्यो है त हाम्रो। ल मैले यहाँ खोज्नु पर्छ भने कहाँ हो कहाँ है त, म आफै दिन्छु है त, सबै म आफै बनाउनु लाउँछु तपाईँहरूलाई।
हुन्छ।
अब यो हाम्रो यहाँसम्म ठिक छ हैन। अब म के बनाउँछु भने नि हैन, सिम्पली एउटा म यहाँ के बनाउँछु भने यसरी नै हेडर हुन्छ हैन, त्यसपछि सेक्सन हुन्छ हैन। अब सेक्सन अहिलेसम्म जे जति पढेको छौँ नि हामी हैन, त्यो सबै युज गरेर म उयो गरिदिन्छु है त। एउटा HTML फाइलमा चाहिँ राखिदिन्छु, त्यो सबै युज गरेर हैन एउटा स्ट्रक्चर चाहिँ बनाइदिन्छु है त। मतलब सबैको बेसिकली इक्जाम्पल बुझ्नु न है।
हुन्छ।
जस्तै अब यहाँ हेरौँ है, ल म यहाँ हैन example.html है, मैले यहाँ यसरी गरेँ shift 1 1 enter है। अब मैले यहाँ डेमो वेबसाइट भनेर दिइहालेँ त यसलाई, ठिक छ। अब मलाई हेडर चाहियो अरे है त, यसरी हेडर चाहियो हैन। हेडरभित्र यसरी लिङ्क चाहियो भने म के गर्छु भने हेडर बनाउँछु, ठिक छ। हेडरभित्र म न्याप भनेर दिन्छु। अब अहिलेलाई मलाई तिनवटा, यो जस्ट म रिफरेन्स मात्रै लिइरहेको छु है त, यसकै रिफरेन्स लिइरहेको छु, तर तपाईँहरू पनि बनाउनु है त। म भएको भए कसरी बनाउँथेँ भनेर जस्ट म देखाइरहेको छु है त, ठिक छ है। जस्तै मैले यहाँ अब ए दिएँ होइन, यहाँभित्र होम दिएँ, ठिक छ। एन्ड म सर्टकट भनिदिन्छु है यहाँ, जस्तै मलाई अब म सर्टकट भनिदिन्छु है त, जस्तै मलाई ए तिनवटा चाहिरहेको छ है त, ए गर्छु होइन, इन्टु 3 गऱ्यो भने तिनवटा ए आउँछ कि, हेर्नुभयो एङ्कर ट्याग तिनवटा आएको आयो नि है, हेर्नुभयो नि, यसले जेनेरेट गरिदिन्छ है त है। होम अबाउट अनि कन्ट्याक्ट है त। अब यसको आउटपुट हेऱ्यौँ भने यसलाई मैले राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर है, यो हाम्रो हेडर भयो, ठिक छ। अब मलाई यहाँ एउटा मेन भनेर बनाउँछु। अब यो भित्र मलाई कन्टेन्ट चाहिरहेको छ होइन त, अब यहाँ म सेक्सन दिन्छु है त, सेक्सन, ठिक छ। अब म कसको इक्जाम्पल दिउँ, अब मलाई एउटा सेक्सन बनाउँछु जहाँ कि मलाई अब इमेज पनि चाहिरहेको छ होइन, अडियोहरू लिस्ट पनि गर्नुपर्ने छ है त। जस्तै मलाई आइएमजी दिएँ होइन, आइएमजीभित्र अब यहाँ अलरेडी रहेछ हाम्रो नोट पिएनजी है त, यो इमेज आयो, ठिक छ। यहाँ म एउटा H2 पनि दिइहाल्छु है त, इमेज इक्जाम्पल भनेर है त अहिले, ठिक छ। यसको म हाइट पनि दिन्छु 200 px, ठिक छ। यो हाम्रो इमेजको भयो है, ठिक छ। यो एउटा सेक्सन भयो। मलाई अब अर्को एउटा सेक्सन चाहिरहेको छ जुनभित्र मलाई अडियोहरू राख्नुपर्ने छ है। म यसरी H2 होइन अडियो भनेर, अब मसँग त अडियो छैन त म कपी गरेर ल्याउँछु है त। यहाँ होइन, हाम्रो डाउनलोड्समा यो एउटा अडियो छ, यसलाई नै म कपी गरेर यहाँ राखिदिन्छु है त। एउटा भिडियो पनि म ल्याइहालेँ, यहाँ हाम्रो भिडियो छ, यो भिडियो पनि यहाँ म ल्याइहालेँ है त। ठिक छ, अडियो भिडियो आयो होइन। अब मलाई अडियो चाहिरहेको छ होइन, अडियो भनेर दिन्छु, यहाँ म अडियोको लिङ्क राखिदिन्छु है त। अब यहाँ हेऱ्यौँ भने हामीले देखाइरहेको छैन है त। किन देखाइरहेको छैन थाहा छ कसैले? किनभने हामीले होइन यहाँ कन्ट्रोल्स पास गरेको छैनौँ है त। कन्ट्रोल पास गरेपछि यो आफै आउँछ है त, हेर्नुभयो है। त्यसै गरी म अर्को सेक्सन बनाउँछु भिडियोको है। यहाँ भिडियो अनि यहाँ पनि म कन्ट्रोल्स भनेर दिइहाल्छु। अब यहाँ हाम्रो भिडियो भयो त। यहाँ अब H2 लेख्नु मैले पर्ने हुन्छ। त्यो यहाँ मैले सेक्सन बनाउने बिर्सेरहेछु है त। H2 H2 video है। जस्ट म यहाँ सेक्सन सेक्सनको राखिदिइरहेको छु है त। ल अहिलेलाई यति गरौँ है। यो होइन अडियो भयो, इमेज भयो, भिडियो भयो होइन। मलाई फुटर बनाउनु पऱ्यो भने म यसरी फुटर भनेर दिन्छु है त। फुटरभित्र पी लेखिदिन्छु है, 2026 है त, 2026 दिइहाल्छु। मलाई कपीको आइकन चाहिरहेको छ है त। त म अहिले यहाँ हेऱ्यौँ भने यसरी आइरहेछ होइन त। एन्ड कपी है यसरी दिन्छु, यसरी आउँछ त। अनि म यसरी दिएर अल राइट्स रिजर्भ यसरी दिन्छु है त। यो हाम्रो फुटर भयो, ठिक छ। यो हाम्रो हेडर भयो। एन्ड यो जुन आइरहेछ नि यो सेक्सन सेक्सन भयो है त। यिनीहरू भनेको सेक्सन सेक्सन भयो है, ठिक छ।
ठिक।
अब यसलाई नै डिजाइन गर्नु पर्यो भने सिएसएसले डिजाइन गर्नु पर्यो भने राम्रो बनाउन सकिन्छ है त। अहिले सिएसएसमा छैनौँ हामी है। त अब यहाँसम्म त बुझ्नु होला है, ठिक छ। ल अब म तपाईँहरूलाई होमवर्क दिन्छु है त एउटा।
हुन्छ।
अब फर्म के बनाउनु भने नि होइन,
फर्म।
फर्मको म दिन्छु है त,
हुन्छ।
ठिक छ। ल यो भइहाल्यो है होइन। अब अर्को एउटा यहाँ के हुनु पर्यो भने नि, ठिक छ है। ल म यहाँ हाम्रो एउटा फर्म हुन्छ है होइन। तपाईँले के बनाउनु पर्यो भने नि यहाँ फर्म भनेर बनाउनु पर्यो है त, ठिक छ। फर्मभित्र होइन फिल्ड सेट युज गर्नु पर्यो है त।
के युज गर्नु पर्यो?
फिल्ड सेट जस्तै
बुझेन।
लेख्नु पर्यो भने फर्मलाई म यही लेखिदिन्छु है त, युज फिल्ड सेट है।
फिल्ड सेट भन्नुभयो।
कसरी गर्नु पर्यो भने नि म यहाँ दिन्छु है त। यहाँ नै के हुनु पर्यो भने नि होइन, फर्म हुनु पर्यो यसरी होइन, त्यो भित्र यसरी फिल्ड सेट हुनु पर्यो है, FIELD field set है। त्यो भित्र एउटा यसरी लेजेन्ड हुनु पर्यो होइन। लेजेन्डभित्र के हुनु पर्यो भने पर्सनल इन्फो भनेर हुनु पर्यो है त। अब यसको आउटपुट हेऱ्यौँ भने म यहाँ तपाईँलाई त्यसले देखाइदिन्छु। यो यसको आउटपुट डेमो वेबसाइटमा आउँछ है। यहाँ आयो त पर्सनल इन्फो यसरी होइन है। अब यो भित्र के के हुनु पर्यो भने नि है, लेबल र इनपुट हुनु पर्यो है त। अहिले म दुईवटा यो बनाइदिन्छु होइन, लेबल र इनपुट, त्यसपछि तपाईँहरू बनाउनु है त। त्यसपछि म भन्छु के के फिल्डहरू हुनुपर्छ है त।
हुन्छ।
यसरी लेबल होइन, यहाँ अहिले फर्ममा मैले केही हालिनँ, नेम होइन, एन्ड इनपुट हुनु पर्यो, टाइप टेक्स्ट, प्लेस होल्डर हुनु पर्यो, इन्टर नेम है त।
इन्टर नेम, ठिक छ। एन्ड यो रिक्वायर्ड पनि हुनु पर्यो है त। जस्तै कसैले नाम नहालिकन सबमिट गर्नु खोज्यो भने this field is required भनेर देखाउँछ। जस्तै मैले अहिले यहाँ बटन राखिदिएँ होइन, टाइप सबमिट भनेर दिएँ भने है, अब यहाँ हेरौँ है, टाइप सबमिट, बट यहाँ मैले केही टेक्स्टै लेखेर हेर्नुहोस् है त, त्यही लागि हाम्रो देखिरहेको थिएन है। अहिले यहाँ लेख्नु भने हेर्नु यस्तो छ नि त होइन, त यसरी छ है त। म बिआर लेखिदिएँ यहाँ, एन्ड अझै एउटा बिआर लेखिदिएँ ताकि यसरी देखोस्। अब मैले यहाँ सबमिट गर्नु खोजेँ भने please fill out this form field देखाइरहेको छ नि त होइन है। ल यहाँ हाम्रो नेम भयो होइन, त्यसै गरी इमेल हुन्छ। यहाँ म अझ एउटा बिआर लगाएर यहाँ इमेल दिन्छु है त, इमेल होइन, यसको ट्याग इमेल हुन्छ, इन्टर इमेल, ठिक छ। यसरी आइरहेछ। म अझ एउटा बिआर लगाइदिएँ, यसरी हेरेको छ है त। यदि अलिकति पनि सिएसएस आउँछ भने होइन, यो बिआर नदिकन होइन टक्क यसलाई साइड बाई साइड ल्याउन सक्नुहुन्छ भने त्यो ल्याएको बेस्ट है त। तर अहिले चाहिँ सिएसएस युज नगर्नु, अहिले बिआरै बिआर हुनु है त। ल ठिक छ, यो नेम भयो होइन, इमेल भयो है। अब यहाँ फिल्डहरू के के हुनु पर्यो भने नि म यहाँ लेखिदिन्छु है त। यहाँ के के हुनु पर्यो भने डेट अफ बर्थ हुनु पर्यो है त। सुरुमा डेट अफ बर्थ है, ठिक छ। एउटा फिल्ड यो हुनु पर्यो है, फिल्ड्स है, फर्म फिल्ड्स भनेर मैले यहाँ लेखिदिएँ, यो हुनु पर्यो है, डेट अफ बर्थ हुनु पर्यो। त्यहाँदेखि जेन्डर हुनु पर्यो है त। जेन्डर एउटा रेडियो टाइप हुनु पर्यो है। जेन्डर के हुनु पर्यो, रेडियो टाइप इनपुट, ठिक छ है। अब यहाँ तपाईहरुले अप्सन दिनु पर्यो मेल, जस्तै अब अप्सन पनि दिनु पर्यो है त। जस्तै जेन्डर हुनु पर्यो है, रेडियो टाइप इनपुट हुनु पर्यो, ठिक छ। एन्ड त्यसै गरी अप्सन्स यसको के के हुनु पर्यो भने नि मेल हैन, फिमेल है, त्यहाँदेखि अदर्स है त। मैले के भनेको भने नि यसरी भने है त। यो बुझ्नुभयो यो क्वेसन मैले के के भने भनेर यहाँ?
डेट अफ बर्थ राख्नु पर्यो, जेन्डर रेडियो टाइप हुनु पर्यो, अप्सनहरू मेल फिमेल राख्नु पर्यो होइन।
जस्तै हजुर मैले यसरी भने है त, यो मेल भयो हैन, इनपुट रेडियो है है। एन्ड त्यसै गरी मैले यहाँ कपी गरेँ, पेस्ट पेस्ट है त, फिमेल ठिक छ, अदर्स है त।
अदर।
एन्ड आइरहेछ नि त यसरी है, आइरहेछ नि त। यसरी बनाउनु पर्यो। एन्ड कुनै एउटा मात्र सिलेक्ट गर्नु मिल्नु बनाउनु पर्यो है त। त्यसै गरी यहाँ अदर्समा पनि यो अदर्सको स्पेलिङ मैले मिस्टेक लेखेको छु है। यदि मैले यहाँ जुन छ नि लेबल, यो लेबलमा क्लिक पनि गरेँ भने हैन यिनीहरू सिलेक्ट हुनु पर्यो है त, ठिक छ
ओके।
है। यसरी बनाउनु पर्यो। ल यो चाहियो है त। त्यहाँदेखि हबिज भनेर पनि यहाँ चाहियो है त, फर्म फिल्ड्स हबिज है। अब तपाईँहरूको हबिज के के छ त्यो लिस्ट आउट गर्नु, त्यो चाहिँ चेक बक्स हुनु पर्यो है त, ठिक छ। त्यसको इनपुट टाइप चेक बक्स, ठिक छ है, त्यो हुनु पर्यो। एन्ड अझ एउटा के हुनु पर्यो भने कन्ट्री है त, कन्ट्री हुनु पर्यो। अब यो कन्ट्री चाहिँ एउटा सिलेक्ट हुनु पर्यो है त, ठिक छ। कन्ट्री चाहिँ एउटा सिलेक्ट हुनु पर्यो, ठिक छ है।
यति भए पुग्छ है त। यहाँसम्म चाहिँ अब तपाईहरुले हैन बनाएर ल्याउनु है त। देखाउने त जस्ट अहिले मलाई के पनि चाहिएन, के चाहियो भने नि अब म लेआउट भनिदिन्छु है त। यो फर्म भयो हैन, युज फिल्ड सेट भयो है हैन। अब मैले यहाँ तपाईहरुलाई देखाउनु पर्यो भने अरे यहाँ मैले देखाउनु पर्यो भने यो एउटा इनपुट भयो है। यहाँ म जस्तै भयो नेम है, यो नेम हुनु पर्यो, ठिक छ। यसलाई नै मैले कपी पेस्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी म गर्नु खोजिरहेको छु त। ल अर्को यहाँ इमेल हुनु पर्यो है त, इमेल हुनु पर्यो है। त्यसै गरी डेट अफ बर्थ हुनु पर्यो, ठिक छ। के यहाँ हाम्रो डेट अफ बर्थ हुनु पर्यो है त, डिओबी, ठिक छ। त्यहाँदेखि जेन्डर हुनु पर्यो, यहाँ हाम्रो जेन्डर हुनु पर्यो है त, जेन्डर भनेर हुनु पर्यो। अब जेन्डर हाम्रो के हुनु पर्यो भने यहाँ रेडियो टाइप है त। मैले अलिक यो गरेछु मिस्टेक। अब यो हाम्रो सर्कल कहाँ छ हाम्रो सर्कल, यो जेन्डर हाम्रो यसरी हुनु पर्यो है त, दुईटा
तिनवटा।
यहाँ तिनवटा यसरी हुनु पर्यो, ठिक छ। यहाँ के हुनु पर्यो, male
Male, female, other.
Female है त। अब यहाँ हाम्रो यो अलिक उयो भएछ, ल बुझ्नुभयो नि यहाँसम्म है। अदर्स भनेर हुनु पर्यो त, यति हुनु पर्यो यहाँ जेन्डरमा। त्यहाँदेखि त्यसै गरी यहाँ हबिज हुन्छ है त, हबिज हुनु पर्यो। हबिजभित्र हाम्रो यहाँ चेक बक्सहरू हुनु पर्यो है त। यो मेरो यो यताको यो के भयो, ओके ल म यहीँ यो चेक बक्स हुनु पर्यो है त। अरे अहिले म यो चेक बक्स हुनु पर्यो। मलाई बनाउनै आइरहेको छैन। ल है यसरी चेक बक्स हुनु पर्यो। चेक बक्सभित्र अब तपाईँलाई अब जतिवटा हबिज राख्नु मन लाग्यो राख्नु है त। अहिलेलाई मैले यहाँ तिनवटा राखिदिइरहेको छु, ठिक छ।
ठिक छ।
अब हबिज त अब जे पनि भयो त, रिडिङ, अब के यसो त हबिज, स्पोर्ट्स, अब यहाँ ल गेमिङ, पब्जी लेखिदिएँ त। ल अझै पनि राख्दा भयो, यसरी हुनु पर्यो। त्यहाँदेखि अब एउटा सिलेक्ट हुनु पर्यो है त। सिलेक्टमा के हुनु पर्यो, कन्ट्री, ठिक छ। अब यहाँ हाम्रो एउटा सिलेक्ट ड्रप डाउन हुनु पर्यो यसरी है। ल यसरी यसरी हुनु पर्यो है त। एन्ड यो भित्र हाम्रो लाइन्सहरू हुनु पर्यो है त, यसरी हुनु पर्यो, ठिक छ। ल म अहिले यहाँ बनाइदिएको छु यसरी है, ठिक छ। यहाँ अप्सन आउनु पर्यो है त।
सिलेक्ट कन्ट्री भनेर सिलेक्ट कन्ट्री हुनु पर्यो। अब यहाँभित्र अब तपाईँहरू आफ्नो कन्ट्री राखिदिनु है त, जे राख्नु मन लाग्यो त्यही है। चाइना, ल ठिक छ। एन्ड एउटा लास्टमा है, यहाँ लास्टमा चाहिँ के राख्नु भने बटन यसरी आउँछ। एन्ड लास्टमा चाहिँ एउटा बटन राख्नु है त, यहाँ बटन है त, बटन सबमिट भनेर, ठिक छ। ल यहाँसम्म चाहिँ राख्नु है त, यही छ है त होमवर्क। हेलो,
ओके, म्युट गरेर रहेछ। ओके।
ठिक छ। ल
भाइ, यो गर्दा गर्दा त एक महिना बितिहाल्छ के हो मेरो त यार।
बित्दैन, जस्ट स्ट्रक्चर मात्र गर्नु है त। जस्तै मैले यहाँ स्ट्रक्चर गरेँ नि, जस्तै यहाँ फिल्ड सेट भयो, अब यहाँ इन्टर नेम इन्टर इमेल भयो नि त होइन। अब जस्तै अब मलाई अब अरू के चाहिरहेछ, अब अरू जस्तै डिओबी चाहिरहेछ भने होइन, म यसलाई नै यसरी कपी गरेर होइन यहाँ पेस्ट गर्छु, डिओबी दिएर अब इनपुट टाइप त्यसको डेट हुन्छ है गऱ्यौँ भने यहाँ आयो नि त डिओबी। यसरी भनेको है त मैले स्ट्रक्चर मात्र चाहिँ डिफाइन गर्नु भनेको है त, एक महिना जाँदैन है।
ओके।
अब जस्तै अब जेन्डरै चाहियो भने होइन, अब मैले यहाँ बनाएको थिएँ नि त यसरी, जस्तै यहाँ बनाएको थिएँ, म यसलाई नै कपी गरेर होइन मैले जेन्डर चाहियो अरे होइन, त म यसलाई यो गरेर मेल भयो होइन। अब यहाँ हेऱ्यौँ भने हाम्रो के आइरहेको छ, यसरी आइरहेको छ नि त होइन। त म यहाँ यसरी बिआर बिआर लेखिदिएँ, यहाँ यसरी आइरहेको छ मेल यता यता होइन।
ब्रेक हान्दिनँ।
त म यहाँ अझै एउटा लेबल लेखेर होइन, लेबल या मैले पिए लेखेर होइन, मैले पिए लेखेर यसरी जेन्डर दिन सक्छु। अब यसरी दियो भने यो तल आयो है, तर मलाई एउटै लाइनमा चाहियो भने म त कि त स्प्यान दिन सक्छु है, कि त स्प्यान दिन सक्छु, कि त लेबल दिन सक्छु है। अब जेन्डर आयो नि त, अब मलाई अझ यसलाई राम्रो देखाउनु मन छ भने म यसरी देखाउँछु जेन्डर। अब यतादेखि यसरी सिलेक्ट गर्ने भयो है। अब एउटा मात्र मलाई सिलेक्ट गराउनु छ भने सबैको नेम सेम नै दिनुपर्ने हुन्छ है त है। त मैले यहाँ यसरी नेम जेन्डर नेम जेन्डर, अब मैले यहाँ एउटा मात्र सिलेक्ट गर्नु मिल्छ त। यसरी फर्म डिजाइन गर्नु भने है त मैले, ठिक छ। अब यहाँसम्म त गरि नै दिएँ।
ओके।
अब यो दुईवटा तिनवटा चाहिँ तपाईँहरूको बनाउने काम है त।
ओके।
ल यहाँसम्म गर्नु। एन्ड केही क्वेसन छ भने सोध्नु है, नत्र म अझै एउटा उयो भन्न लाग्थेँ है त, गिट एन्ड गिटहब पनि म गिट पनि सिकाइदिन्थेँ अलिकति भनेर है त।
हुन्छ।
कि त्यो नेक्स्ट क्लासमा सिक्नुहुन्छ गिट?
त्यो नेक्स्ट क्लासमा सिकौँ होला।
ओके ल ठिक छ, टाइम पनि भएछ।
अब भोलि गराउनु गिट।
ओके ओके ठिक छ त। भोलिदेखि चाहिँ हामी होइन यो अब कहिले लाइक कहिले गर्नुहुन्छ त यो लेआउट? ल भोलि यो मात्र गर्नु नि त, यदि धेरै टाइम लाग्यो भने होइन यो मात्र बनाउनु, एन्ड सकेसम्म यो पनि बनाउन चाहिँ ट्राई गर्नु है। अब भोलि चाहिँ हामी गिट हेर्नेछौँ होइन, अनि सिएसएसको चाहिँ बेसिक्स हेर्नेछौँ है त,
हजुर।
सिएसएसको इन्ट्रोडक्सन हेर्नेछौँ कि। यति हो एचटिएमएलमा, यति हो है। यदि अब अझै जानु मन लाग्यो भने तपाईँहरूलाई होइन, यहाँ टन्नै छ है त, यहाँ एक्सप्लोर गर्दा भयो है। यहाँ यस्तो यस्तो ट्याग छ कि होइन, जुन कि मैले कहिले सुनेको पनि छैन है त, एन्ड कहिले युज पनि गरेको छैन है त त्यो ट्याग्सहरू। त त्यस्तो त्यस्तो ट्याग्सहरू पनि छ है त है। त यति छ। एन्ड नत्र भोलि के सिएसएस नै स्टार्ट गर्ने हो त कि अझै केही हेर्ने हो टास्कहरू एचटिएमएलकै?
एचटिएमएलकै हेरौँ।
यही गरौँ न।
भरे आइतबारबाट चाहिँ नयाँ सुरु गर्ने कि?
हुन्छ।
होइन, भोलि अब।
HTML के हेर्नुपर्छ होइन, लाइक लेआउटहरू स्ट्रक्चरहरू कसरी गर्ने त होइन, त्यही सब म सिकाउँछु है त।
हुन्छ, त्यो र बरु किताबहरू गर्ने भए गर्दा भयो। CSS चाहिँ पछि एकैचोटि यो टास्क सिधेपछि चाहिँ गर्दा हुन्छ कि भन्ने कुरो हो।
हुन्छ, यो टास्क सिधेपछि पनि गर्दा हुन्छ है त।